नमस्कार साथीहरू, अध्यापन अनुमति पत्र नमुना सेट 10 को बाँकी खण्ड शिक्षक लाइसेन्स तयारी 2081 को नमुना सेट 10 मा मावि र निमावि तहको लागि अति उपयोगी यस सेटमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो जिल्लाको नाम लेख्न नभुल्नुहोला। तपाईहरुलाई कस्तो लागिरहेको छ अहिलेसम्मका सेटहरू, यदि तपाईहरुका सल्लाह सुझाव र प्रतिक्रिया पाए भने अघि बढ्न सजिलो हुनेछ। त्यस कारणले गर्दा तपाईहरुले आफ्नो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजको यस सेटबाट तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अब ढिला नगरी छिटोभन्दा छिटो यस सेटलाई सुरुवात गर्न चाहन्छु। प्राथमिक प्रश्न नम्बर 26 मा रहेको छ, प्राथमिक प्रथम श्रेणीका शिक्षकले कति महिनाको उपचार खर्च पाउने व्यवस्था रहेको छ? 18 महिना, 12 महिना, 21 महिना, 22 महिना। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट कमेन्ट बक्समा लेख्नुहोस्। धेरै साथीहरूले थाहा पाएको क्वेसन हो। प्राथमिक प्रथम श्रेणीको तीनवटा श्रेणीमध्ये प्रथम श्रेणीको शिक्षकले उपचार खर्च बापत पाउने महिनाको कति महिनाको खर्च पाउने व्यवस्था छ? यसको पक्कै पनि यसको सही उत्तर रहेको छ 21 महिना बराबरको खर्च पाउने व्यवस्था छ। नोट, प्राविमा 21 महिनाको, निमाविमा 18 महिनाको र माविमा 12 महिनाको यसरी खर्च पाउने व्यवस्था छ। प्रश्न नम्बर 27, शिक्षालाई सीमित घेरामा राखी हेर्ने दृष्टिकोणलाई शिक्षाको कस्तो अर्थ भनिन्छ? सीमित घेरामा राखी, संकुचित अर्थ, व्यापक अर्थ, शाब्दिक अर्थ, माथिका सबै। शिक्षालाई सीमित घेरामा राखी हेर्ने दृष्टिकोणलाई के भन्छ त साथीहरू? ल यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा कमेन्ट कुदाइहाल्नुहोस् है त। पक्कै पनि यसको सही उत्तर रहेको छ संकुचित अर्थ। सीमित घेरा भनेपछि त संकुचित हुन्छ, हामीले त्यसरी बुझ्नु पर्यो। सीमित घेरा भनेपछि संकुचित अर्थ हुन्छ है त। प्रश्न नम्बर 28, व्यक्तिको सर्वाङ्गीण विकासको माध्यमलाई शिक्षाको कस्तो अर्थ भनिन्छ? व्यक्तिको सर्वाङ्गीण विकासको माध्यमलाई शिक्षाको कस्तो अर्थ भनिन्छ? सर्वाङ्गीण है त, व्यक्तिको संकुचित अर्थ, व्यापक अर्थ, शाब्दिक अर्थ, माथिका सबै। ल व्यक्तिको सर्वाङ्गीण विकासको माध्यमलाई चाहिँ कस्तो अर्थ भनिन्छ त? सर्वाङ्गीण भनेको छ शारीरिक, मानसिक, संवेगात्मक लगायतका विभिन्न पक्षहरूको विकास भनेको हो यो। यसको पक्कै पनि सही उत्तर रहेको छ व्यापक अर्थ। सबै हेर्ने भनेको व्यापक अर्थले हेर्छ है त साथीहरू। प्रश्न नम्बर 19, कुनै एक पक्षलाई जोड दिई आदर्शवादी र प्रकृतिवादी दर्शनमा आधारित शिक्षाको कस्तो प्रक्रिया हो? एकमुखी प्रक्रिया, द्विमुखी प्रक्रिया, त्रिमुखी प्रक्रिया, माथिका सबै। ल त साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कुनै एक पक्षलाई जोड दिई आदर्शवादी र प्रकृतिवादी दर्शनमा आधारित शिक्षा। धेरै साथीहरूले ल कमेन्ट गर्नुहोस् त फटाफट। तपाईँहरूको जति कमेन्ट आयो त्यति नै हौसला बढ्ने कारणले गर्दा तपाईँहरू कमेन्ट गर्नै पर्छ। ल यसको सही उत्तर रहेको छ एकमुखी प्रक्रिया हो है त। एकमुखी प्रक्रिया, आदर्शवादी प्रकृतिवादीको दर्शनमा आधारित भएको। प्रश्न नम्बर 30, स्वच्छ शरीर र स्वस्थ दिमागको निर्माण नै शिक्षा हो भन्ने भनाइ कसको हो? स्वच्छ शरीर र स्वच्छ दिमाग, प्लेटो, शङ्कराचार्य, गीता, एरिस्टोटल। यसको सही उत्तर के हुन्छ साथीहरू? शिक्षाको क्वेसन रहेको छ। स्वच्छ शरीर र स्वच्छ दिमागको निर्माण नै शिक्षा हो। यो पक्कै पनि यसको सही उत्तर रहेको छ एरिस्टोटल। एरिस्टोटलले चाहिँ स्वच्छ शरीर स्वच्छ दिमाग भनेपछि एरिस्टोटल स्वच्छ आदि स छ नि त, त्यसमा नाम यसरी पनि हेर्न पाइन्छ है त। यहाँ आदि स, एरिस्टोटलको आदि स भनेको त्यही भएर स्वच्छ दिमाग र स्वच्छ शरीर भनौँ भने एरिस्टोटल है त। प्रश्न नम्बर 31, उपयुक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति शिक्षा हो भन्ने भनाइ कसको हो? उपयुक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति, प्लेटो, शङ्कराचार्य, गीता, एरिस्टोटल। उपयुक्त समयमा सुख र दुःख, सुख र दुःख, यसको के हुन्छ साथीहरू सही उत्तर? पक्कै पनि यसको सही उत्तर रहेको छ प्लेटो। प्लेटा भएछ यहाँ, प्लेटो है त। उपयुक्त समयमा सुख र दुःख, सुख र दुःख भन्नु भने प्लेटो। प्लेटो चाहिँ हामीले प्लेटमा खाँदाखेरि कहिले सुख पाउँछौँ कहिले दुःख पाउँछौँ भनेर सम्झिने है त साथीहरू। प्रश्न नम्बर 32, शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्ने भनाइ कसको हो? Plato, John Locke, Gita, Aristotle. शिक्षा जीवन हो, जीवन शिक्षा हो। ल यसको सही उत्तर के हुन्छ साथीहरू? ल कमेन्ट बक्समा कुदाइहाल्नुहोस् त, गुटुङ गुटुङ कुदाइहाल्नुहोस्। यसको सही उत्तर रहेको छ जोन लक। शिक्षा जीवन हो, जीवन शिक्षा हो। यो माथि पनि जीवन, जीवन शिक्षा हो, जीवन आएको, तल पनि जोन लक भनेको ज ज आउन पर्यो, ज ज मिल्यो नि त। त्यस कारणले यो सम्झिन सजिलो। जीवन शिक्षा हो, एक शिक्षा जीवन हो, जीवन शिक्षा हो। हेर त जोन लक टक्क जबाट आएको है त। अघि एरिस्टोटलमा आदि स हेरेको थियौँ हैन, त्यस कारणले गर्दा त्यसरी आइडिया लगाएर हामीले पढ्नु पर्यो है त साथीहरू। प्रश्न नम्बर 33, अनुभवको पुनर्निर्माण र पुनर्सङ्गठन कस्तो प्रकृतिको शिक्षा हो? आदर्शवादी, प्रकृतिवादी, प्रयोजनवादी र यथार्थवाद। यो कस्तो प्रकृतिको शिक्षा हो त? अनुभवको पुनर्निर्माण र पुनर्सङ्गठन। ल साथीहरू यसको सही उत्तर के हुन सक्छ? ल फटाफट कमेन्ट बक्समा कमेन्ट लेखिहाल्नुहोस्। हामीले जति अनुभव गरेर अथवा हामीले के अरे अनुमान गरेर, अनुभव नभएर अनुमान गरेर लेखेका प्रश्नहरू पनि दिगो समयसम्म बस्ने हुन्छ। त्यस कारणले गर्दा अनुमान गरेर नमिलेका प्रश्न झन् दिगो बस्छन् है त साथी। त्यही भएर लेखिहाल्ने बानी बसालिहाल्नुहोस्। पक्कै पनि यसको सही उत्तर हो प्रयोजनवाद। पुनर्निर्माण र पुनर्सङ्गठन भनेको प्रयोजनवादले गर्छ है त। प्रयोजनवाद भनेको पुनर्निर्माण पुनर्सङ्गठन भने जस्तो गरेर हामीले बुझ्नु पर्यो। प्रश्न नम्बर 34, तलका मध्ये शिक्षाको स्वरूप तथा प्रकार कुन हो? औपचारिक, अनौपचारिक, अनियमित, माथिका सबै। यो धेरै साथीहरूले मिलाउनुहुन्छ है त। शिक्षाको प्रकार र स्वरूप हामीले जानेकै कुरा हो। यसको सही उत्तर हो माथिका सबै हुन्छ, औपचारिक, अनौपचारिक र अनियमित नै हुन्छ है त साथीहरू। शिक्षाको प्रकार र स्वरूप भनेको यो सबै हुन्छ। ल प्रश्न नम्बर 35, व्यक्तिको चाहना अनुरूप सिकाइ हुने प्रक्रिया कस्तो शिक्षा हो? व्यक्तिको चाहना अनुरूप सिकाइ हुने प्रक्रिया, चाहना आफूले चाहेको सिकाइ हुने, औपचारिक, अनौपचारिक, अनियमित, माथिका सबै। व्यक्तिको चाहना अनुरूप है, आफूले म यो सिक्न चाहन्छु भनेर सिक्ने शिक्षा चाहिँ कस्तो हो? ल साथीहरू भन्नुहोस् त, सिक्न चाहन्छु भनेर सिक्ने। धेरै साथीहरूले यो अनुमान गरिसक्नु भएको छ। यसको सही उत्तर हो अनौपचारिक शिक्षा हो यो। मैले यस्तो सिक्न चाहन्छु, उस्तो सिक्न चाहन्छु भनेर हामीले अनौपचारिक रूपमा, औपचारिक पनि अब त्यो निश्चित घेराभित्र सिकाउने कुरा भयो। अनियमित भनेको कति बेला के सिकिन्छ थाहा हुँदैन, चाहना भएर सिक्ने होइन। तर अनौपचारिक शिक्षामा चाहिँ आफूले चाहना भएर सिक्न सकिन्छ। प्रश्न नम्बर 36, प्रौढ साक्षरताको सुरुवात कसले गरेका थिए? प्रौढ साक्षरताको Ruby Kids, Paulo Freire, John Dewey, Ivan Illich. प्रौढ शिक्षा है, प्रौढ शिक्षाको सुरुवात कसले गरेका थिए? प्रौढ साक्षरता। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? लेखिहाल्नुहोस् त। के हुन सक्छ त? आहा, ल यसको सही उत्तर रहेको छ रुबी किड्स। प्रौढ शिक्षा भनेपछि रुबी किड्स, रुबीले चाहिँ प्रौढ शिक्षा पढाएका थिए भनेर सम्झिने है त। अनौपचारिक शिक्षा परिषदको स्थापना कहिले भयो? स्थापनासँग सम्बन्धित क्वेसन छ। विक्रम सम्वत 2028, विक्रम सम्वत 2035, विक्रम सम्वत 2053, विक्रम सम्वत 2055। अनौपचारिक शिक्षा परिषद अनौपचारिक के हुन्छ साथीहरू? यसको सही उत्तर के हुन सक्छ?
अनौपचारिक शिक्षा परिषदको स्थापना। त्यसको उत्तर रहेको छ विक्रम सम्वत 2053 सालबाट यस शिक्षा परिषदको स्थापना भएको थियो। प्रश्न नम्बर 38, संस्कृतिको संरक्षण र विकास गर्नु शिक्षाको कस्तो उद्देश्य हो? हामीले मान्दै आएको धर्म संस्कृतिहरू अन्य संस्कृतिहरू हुन्छन् नि, संरक्षण र विकास गर्नु पर्यो, त्यस्तो कस्तो उद्देश्य हो भने शिक्षाको व्यक्तिगत उद्देश्य, शिक्षाको सामाजिक उद्देश्य, शिक्षाको पेसागत उद्देश्य, कुनै पनि होइन। संस्कृतिको संरक्षण र विकास गर्नु संस्कृतिको। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? संस्कृतिको संरक्षण र विकास गर्ने काम भनेको। आहा, यसको पक्कै पनि सही उत्तर रहेको छ शिक्षाको सामाजिक उद्देश्य। संस्कृति भनेको त हामीले समाजबाट गर्ने हो, विभिन्न समाजमा चल्दै आएका धर्म परम्पराहरूको संरक्षण र विकास गर्नु भनेको, त्यही भएर शिक्षाको यो सामाजिक उद्देश्य हो। प्रश्न नम्बर 39, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज कुन हो? संविधान, शिक्षा ऐन तथा नियमावली, राष्ट्रिय पाठ्यक्रम प्रारूप, शिक्षा नीति। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज के हुन सक्छ साथीहरू? विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज कुन हो त भनेपछि यसको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप। अरू त शिक्षासँग त अरू त हुने कुरै भएन, राष्ट्रिय पाठ्यक्रम प्रारूप हुनु पर्यो पाठ्यक्रम, विद्यालय शिक्षाको पाठ्यक्रम त आयो नि त, त्यसरी भन्नु पर्यो। प्रश्न नम्बर 40, पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण गरिएको साधनलाई के भनिन्छ? पाठ्यक्रम प्रारूप, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री। पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण गरिएको साधन, पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण गरिएको, यो धेरै साथीहरूले थाहा पाएको क्वेसन हो र हामीले धेरै प्रयोग गर्ने क्वेसन पनि यही हो। ल साथीहरू, यसको एन्सर के हुन सक्छ भन्नु त? र यसको सही उत्तर हो पाठ्यपुस्तक। पाठ्यक्रमको आधारमा विषयवस्तुको प्रस्तुतिकरण भनेको पाठ्यपुस्तकले गर्छ होइन त, पाठ्यक्रमको आधारमा निर्माण गरिन्छ, त्यो कारणले गर्दा पाठ्यपुस्तक हुन्छ। प्रश्न नम्बर 41, विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरिएको सामग्रीलाई के भनिन्छ? बहु पाठ्यपुस्तक, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, पाठ्य सामग्री। विषयगत वैधतालाई सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरिएको सामग्री, यो कुन सामग्री हो त? वैधता सुनिश्चित गर्ने, त्यो पनि विषयगत। ल साथीहरू, विषयगत वैध हुनु पर्यो, वैधता सुनिश्चित हुनु पर्यो भन्ने कुरा के हुन सक्छ यसको? यसको पक्कै पनि हुन सक्छ पाठ्यपुस्तक नै हुन्छ, किनभने विषयगत वैधता सुनिश्चित गर्ने नि पाठ्यपुस्तकबाट हो होइन त। ल 42, शिक्षक तालिम नीतिमा कतिवटा नीति थिए? 25वटा, 26वटा, 27वटा, 28वटा। शिक्षक तालिम नीतिमा यसको कति हुन्छ साथीहरू? कति हुन्छ यसको सही उत्तर? शिक्षक तालिम नीतिमा कतिवटा नीति थिए? ल अनुमान लाउनुहोस् त, अनुमान लाउनुहोस् त, ल अनुमान लगाएर लेख्नुहोस् त, त्यो दिगो बन्छ, नमिले केही छैन, पछि मिल्छ, भुलिन्न, दिगो रहन्छ। ल यसको सही उत्तर रहेको छ 26वटा। शिक्षक तालिम 26वटा थिए भनेर गर्नु पर्यो। 43, नेपालमा शिक्षक हुनका लागि सर्वप्रथम तालिम अनिवार्य कसले गरेको थियो? राष्ट्रिय शिक्षा पद्धति योजना 2028, राष्ट्रिय शिक्षा शिक्षक केन्द्र, शिक्षक तालिम केन्द्र, माथिका सबै। तालिम चाहिँ नेपालमा शिक्षक हुनका लागि सर्वप्रथम तालिमको अनिवार्य चाहिँ अनिवार्य तालिम हुनैपर्छ भनेर यसको सही उत्तर रहेको छ राष्ट्रिय शिक्षा पद्धति योजना 2028। 44, रेडियो शिक्षक तालिम प्रसारण सुरु कहिलेबाट भएको थियो? रेडियो शिक्षक तालिम प्रसारण विक्रम सम्वत 2028, विक्रम सम्वत 2030, विक्रम सम्वत 2032, विक्रम सम्वत 2035। रेडियो शिक्षक तालिम प्रसारण कहिलेदेखि सुरु भयो? ल साथीहरू अनुमान गर्नुहोस्, मिले ठिक छ, नमिले जानिन्छ, दिगो बस्छ। हामीलाई त इक्जामसम्म बस्नु पर्यो, अझ पछि जाने भने केही फरक पर्दैन होइन त, मिसन इक्जाम हो नि त हाम्रो त, त्यस कारणले गर्दा।
यसको सही उत्तर हो विक्रम सम्वत 2035 सालमा चाहिँ रेडियो शिक्षक तालिम सुरुवात गरिएको थियो। प्रश्न नम्बर 45, नेपालमा पहिलो पटक एमएड पढाइको सुरु कहिले भयो? एमएड भनेको डिग्री, मास्टर डिग्री। विक्रम सम्वत 2028, विक्रम सम्वत 2022, विक्रम सम्वत 2032, विक्रम सम्वत 2035। ल, एमएड को परीक्षा कहिले सुरु भयो? एमएड को के अरे पढाइ, यसको सही उत्तर के हुन सक्छ? पक्कै पनि यसको सही उत्तर रहेको छ विक्रम 2022 सालबाट एमएड एजुकेसन लिएर मास्टर्स गर्ने मानिसहरूको पढाइको सुरुवात भएको थियो। ल त, अध्यापन अनुमति पत्रको शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगबाट लिइने सम्पूर्ण परीक्षाहरूमा समावेश हुनका लागि यस च्यानललाई हामीले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है। अनि अन्य कुराहरू पनि बिस्तारै आउनेछन्। अर्को हाम्रो अफिसियल च्यानल कारणले गर्दा यो च्यानलको लाइक, फलोवर्स, के भन्छ सब्सक्राइब सबै बढाउनुहोला र आफूलाई चाहिने सामग्री सजिलै यसबाट खोज्नको लागि सजिलो हुन्छ भन्दै आजको यो सेट 10 को बाँकी खण्डबाट बिदा हुन्छु। हस्त, धन्यवाद।